आखिरी भुन्टीलाई भूपेन्द्रले पनि माया र साथ दिएको जस्तो देखिएन, किनकि यदि भूपेन्द्रले साँच्चीकै माया गरेको भए भुन्टीलाई पागल थानामा लाने थिएनन्। उनले आफूसँगै राखेर घरमा टेन्सन हुन्छ भनेर बाहिर राम्रो राम्रो ठाउँमा घुमाएर भुन्टीलाई टेन्सन र तनाव कम गरी पुनः पहिलाकै अवस्थामा ल्याउँथे होला भूपेन्द्रले। तर उनले भुन्टीलाई यस्तो नगरी पागल भुन्टीलाई कसले हेर्न सक्छ र भनी पागल थानामा लगे। भूपेन्द्रलाई आफ्नो श्रीमती भन्दा पनि आफ्नो व्यापार बिजनेसमा बढी चिन्ता छ। यस्तो अवस्थामा भुन्टीलाई धेरै केयर गरी कसरी ठिक हुन्छ भन्ने कुरामा सोच्नु पर्ने थियो भूपेन्द्रले। भूपेन्द्र त भुन्टीको अवस्था भन्दा पनि अब भुन्टीलाई छोडी अर्को बिहे गर्छु भन्ने सोचमा आफूले भुन्टीसँग गरेको बिहे हैनसम्म भनी झुटो बोलेका छन्। के भूपेन्द्रले झुटो बोलेर ठिक गरे त? तपाईहरूलाई के लाग्छ कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। दर्शकबिन, भुन्टीको अवस्था अहिले निकै दुखित र दयनीय छ। भुन्टी तितो बोले पनि सत्य बोल्ने मान्छे हुन् भुन्टी। भुन्टीले कसैको पनि नराम्रो सोच्ने व्यक्ति भने होइनन् भुन्टी। भुन्टी जब भूपेन्द्रको घरमा आइन् तबदेखि अहिलेसम्म भुन्टीलाई भुन्टीकी सासू बालकुमारीले भूपेन्द्रबाट हटाउने कोसिस गरिरहेकी हुन्थिन्। बालकुमारीले पहिला जति सताए पनि भुन्टी दुई जिउकी हुँदा त झनै घरबाट निकाल्नेसम्म गरिन् बालकुमारीले। भुन्टी दुई जिउकी हुँदा त दुःख नदिएको भए हुने थियो बालकुमारीले, किनकि दुई जिउकी हुँदा भुन्टी साह्रै नै शारीरिक अवस्थामा कमजोर भएकी थिइन् भुन्टी। यस्तो अवस्थामा पनि भुन्टीकी सासू र नन्न भूमिकाले झनै सताए भुन्टीलाई। भुन्टीलाई भरङबाट खसालेर बच्चा शुद्ध मारिदिए भुन्टीको। यता भूमिका भने सही र गलत के हो भन्ने कुरा छुटाउनसम्म नसकेर लगातार आफ्नो आमाको सपोर्ट गरी भुन्टीलाई भुन्टीको बच्चा मरेको कुरा बताई पागल बनाइन् भूमिकाले। दर्शकबिन, भूमिकाले गरेको यो पाप पक्कै पनि एक दिन धुरीबाट कराउनेछ। भूमिकाले आफ्नो प्रेमीसँग भुँडी बोकेको र बच्चा फालेको कुरा कहीँ कतै थाहा पाए भने परिवारले घरबाट निकाल्न सक्छ। भूमिकालाई त्यति बेला कसैले पनि साथ नदिई रुँदै हिँड्नुपर्ने अवस्था आउन सक्छ भूमिकालाई। दर्शकबिन, भुन्टीलाई परिवारमा कसैले पनि माया गरेको देखिएन। यदि माया गरेको भए भुन्टीलाई पागल थानामा लाने थिएनन् होला। परिवारमा भुन्टीलाई बोझ हो भन्ने गरे भने ससुरा बुढा पनि घरमा भएका वस्तुभाउको माया लागेर घरतर्फ लागे। यसरी हेर्ने हो भने भुन्टीलाई माया गरेको कसैले पनि देखिएन। अब भने भुन्टी सिरियलमा भुन्टीको बदला बालकुमारी र भूमिकासँग कसले लेला त? पक्कै पनि भुन्टी सिरियलमा भुन्टी जस्तै देखिने सुकुमायाले भुन्टीको बदला लिनुपर्छ भन्दै आजको यस भिडियोबाट म बिदा हुन्छु। फेरि पनि यस्तै भिडियो लिएर आउनेछु। हस् त, धन्यवाद।